टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
कुलिङ पिरियड छानबिन प्रतिवेदन कार्यान्वयनका लागि पठाउन सभामुखको निर्देशन। कृषकलाई समयमै मल उपलब्ध गराउन सांसदहरूको माग। बागमती प्रदेश सरकारका नवनियुक्त 5 जना मन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ। नेपाल भारत सम्बन्ध ऐतिहासिक, परराष्ट्र मन्त्री राणा। जिल्ला र उच्च अदालतका 215 न्यायाधीशको सरुवा। कोशी प्रदेशमा लिम्बू र मैथिली भाषा प्रचलनको तयारी, थारू भाषा समेट्न माग। वामदेव गौतमलाई तेर्सो वरीयता, माधव नेपालसँग लिए शपथ। नेपाली कांग्रेस क्षेत्र नम्बर 9 ले संगठन सुदृढीकरणलाई निरन्तरता दिँदै भूमि विधेयकलाई अन्तिम रूप दिन भन्दै शनिबार संसदीय समितिको बैठक आह्वान। भारतलाई ऊर्जा स्वतन्त्र र रक्षा प्रणालीमा आत्मनिर्भर बनाउने प्रधानमन्त्री मोदीको घोषणा। पर्वतका 270 सामुदायिक विद्यालयमा शैक्षिक योग्यता नपुगेका प्रधानाध्यापक। पहिरोले कोदारी राजमार्ग अवरुद्ध, 600 कन्टेनर सीमा पारी। मनोहराको सुकुम्बासी बस्तीमा महानगरको डोजर तान्नेसँग झडप। नेपालमा गुगल म्याप्सको स्ट्रिट भ्यू सुरु। अप एन T20 श्रृङ्खला नेपाल 42 रनले पराजित। बीपी राजमार्गमा भदौ 15 गतेसम्म रातको समयमा गाडी चलाउन नपाइने।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।